घोषणा, प्रतिबद्धता र सम्बोधन यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। स्थानीय तह निर्वाचन 2079 वैशाख 30 आउन अब केवल 35 दिन बाँकी छ। यस अगाडि 2074 जेठमा निर्वाचित भएका जनप्रतिनिधिहरूले यो पछिल्लो 5 वर्ष उनीहरूले गरे कस्ता खालका घोषणा गरेका थिए, कस्तो खालको प्रतिबद्धता जनाएका थिए र त्यो घोषणा र प्रतिबद्धतालाई कसरी सम्बोधन गरे अथवा ती घोषणा र ती प्रतिबद्धताहरू पुरा गर्न सके या सकेनन् अथवा चाहे अथवा चाहेनन् र कतिपय जनप्रतिनिधिहरू अहिले पनि दोहोरिन चाहिरहेका छन् र किन दोहोरिने ती जनप्रतिनिधिहरू जसले हिजो केवल घोषणा मात्र गरे, आश्वासन मात्र दिए जनतालाई अथवा मात्र प्रतिबद्धतामा सीमित भयो उहाँहरूको आश्वासन, अधिकांश ठाउँमा त्यस्तो भएको छ आदरणीय दर्शकवृन्द। र अहिले पनि जनप्रतिनिधिहरू जनताको घरमा मत माग्न जाँदै गर्दा नमस्कार गर्दै जानुहुन्छ र उहाँहरू निर्वाचित भइसकेपछि ती जनता जसले मतदान गरेर उनीहरूलाई जिताएका थिए ती जनतालाई बिर्सिने काम मात्र होइन, चिन्न त परे जाओस् उनीहरूको आकांक्षा र उनीहरूको प्रति देखाएको आश्वासनलाई पनि बिर्सिने काम भएको छ भन्ने गुनासो आएको छ र यही गुनासोलाई सम्बोधन गर्नका निमित्त जनताको कसीमा राख्दैछौँ हामी जनप्रतिनिधिलाई। र आजको श्रृङ्खलामा हुनुहुन्छ हामीसँग बागमती प्रदेश काठमाडौँ जिल्ला टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी। स्वागत छ यहाँलाई मेयर साहब कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो 5 वर्ष कसरी बिताउनु भयो? विपक्षीहरू भन्छन् हताश मनस्थितिमा बित्यो मेयर प्रकाश अधिकारीको यो कार्यकाल, सही हो?
यो वास्तवमा सोर्याना गलत हो। टोखा नगरपालिका तात्कालीन 5वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका, 17.11 वर्ग किलोमिटर ओगटेको नगरपालिका, 7वटा मुख्य सडकहरू र प्रत्येक वडाको जुन बाटोलाई हामीले गणना गर्ने हो भने 700 देखि 800 बाटाहरू रहेको टोखा नगरपालिका, गल्ली गल्ली विभिन्न बस्ती विकासको कारणले गर्दाखेरि र घना बस्तीको रूपमा त्यसले रूप ग्रहण गरिसकेको छ र यो चुनौतीसँग लड्नु पनि हाम्रो व्यवस्था र बाध्यता र
ल, के के गर्नुभयो त मलाई 1 2 3 4 5 मै भन्नुहोस् त।
ठिक छ। धन्यवाद,
यहाँले यो 5 वर्षमा गरेका 5वटा प्रमुख काम के के हुन्?
धन्यवाद। पहिलो त मैले निर्वाचनको सन्दर्भमा नगरवासीसँग आग्रह गरेको थिएँ, म लगायत मेरो पार्टीका प्रतिनिधिलाई जिताउनुहोस्, म टोखा नगरपालिकाको सकेसम्म मुहार फेर्ने मेरो अभिप्राय हुनेछ, प्रयास हुनेछ भनेर मैले जुन जनसमुदायसँग त्यो आग्रह गरेका थिएँ, अनुरोध गरेका थिएँ।
मुहार फेर्नुभयो त उस्तै छ त टोखा त।
छैन, अहिले हामीले लगभग प्रत्येक वडालाई पूर्वाधारको अवस्थालाई मापन गर्ने हो भने हामी 80% भौतिक पूर्वाधार निर्माण गर्न सफल भएका छौँ। मुख्य सडकहरूमा मानव मलमूत्र बग्ने सडक हो त्यो, जस्तै विशेष गरी टोखाको मुख्य बजार र त्योभन्दा माथिको झोर, मैले अघि नै भने कि 5वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका। झोरमा त म निर्वाचित भएको धेरै लामो समयको अगाडिदेखि र म निर्वाचन भएको एक वर्षमा पनि हिँडडुल गर्ने अवस्था थिएन। त्यो झोरका नागरिकहरू जो नुवाकोटबाट आउने जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू यातायात लिएर हिँड्न सक्ने अवस्था पनि थिएन। त्यस्तो असहजको अवस्थालाई हामीले चिर्न सफल भयौँ।
भनेपछि बाटो चाहिँ बढी बन्यो तपाईँको नगरपालिकामा भन्नुभयो प्रकाशजी।
आज तपाईँले बाटो व्यवस्थित बनेको, बाटो पिच बनेको छ, व्यवस्थित बनेको छ र मैले अघि नै भने 80% हामीले भौतिक पूर्वाधार निर्माण गर्न सफल भएका छौँ। अब भौतिक पूर्वाधारसँग के के गाँसेको हुन्छ भनेर यहाँले प्रति प्रश्न गर्नुभयो भने तपाईँ खाने बानीको विषय आउन सक्छ, ढलको विषय आउन सक्छ, त्यसपछि सडक पिचको विषय आउन सक्छ, सडक ढलानको विषय आउन सक्छ, सडक ब्लकको विषय आउन सक्छ।
ल,
अहिले यहाँहरूले गएर टोखा नगरपालिका हेर्न सक्नुहुनेछ र हामीले केही समय अगाडि हाम्रो टोखा नगरपालिकाको हामीले जुन सोचेको भिजन, हाम्रो लक्ष्य होइन, त्यसपछि हाम्रो दृष्टिकोण, हामीले जुन नगरपालिकाको निर्वाचनको समयमा बोलेका कुराहरू लगभग लगभग हामी पुरा गर्नतिर कम्मर कसेर लागेका छौँ।
पुरा भयो, यो पुरा भयो। त्यसो भए तपाईँको निरन्तरता किन आवश्यक पर्यो? भइहालेछ त, तपाईँले भने जति गरिहाल्नु भएछ जनताका लागि दिएका आश्वासन।
ठिक छ। अब यस्तो मैले भने 80% विकास हामीले गर्न सफल भएका छौँ। अहिले 20% त बाँकी छ अझ।
त्यसका लागि तपाईँलाई अब आगामी 5 वर्षको लागि दिनु पर्यो।
त्यो त मेरो विषय होइन, म त एउटा राजनीतिक कार्यकर्ता, जनताको सेवकको भावना लिएर अगाडि बढेको एउटा नागरिक होइन।
ल,
अब भोलि पार्टीले मलाई कतातिर डोराउँछ र जनताले कसरी अनुमोदित गर्नुहुन्छ त्यसमा निर्भर रहन्छ।
तपाईँले पछिल्लो 5 वर्ष सबैभन्दा गरेको कामको पहिलो नम्बरमा भन्नुभयो भौतिक पूर्वाधार, त्यसमाथि पनि सडक विस्तार अथवा देखिने काम हामीले गरेका छौँ भन्नुभयो।
सडकमा देख्ने हो,
तर तथ्यहरूले के भन्छ भने धेरै भौतिक कुराहरूमा, भौतिक पूर्वाधार विकासको कुरामा तपाईँले डिपिआरमै करोडौँ रकम सकिदिनु भएको छ। म उदाहरण दिउँ ल, खेलकुद मैदान बनाउनु भन्नुभएको थियो 2 नम्बर वडामा होइन, त्यसै गरी 3 नम्बरमा खेलकुद टोखा रङ्गशाला बनाउने डिपिआर भन्नुभयो, आफ्ना कार्यकर्ताहरूलाई पैसा दिनुभयो, सकिदिनुभयो करोडौँ है।
दिनुहोस् ल, ठिक छ। हो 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 होइन होइन होइन, गलत कुरा हो सबै,
डिपिआरमै तपाईँले 3 करोडभन्दा बढी खर्च गरेको हामीसँग तथ्याङ्क छ।
होइन।
पार्क, मठ मन्दिर, चण्डेश्वरी मन्दिर, सपना तीर्थ मन्दिर डिपिआरमा 20 लाख खर्च भएका छन् एउटैमा होइन। त्यसै गरी भूतखेल चौर 25 लाख त्यहाँ नगर स्तरीय रङ्गशाला बनाउने भन्नुभएको थियो तपाईँले, अनि डिपिआर मात्रै गर्नुभयो होइन, सक्नुभयो।
म त्यसको स्पष्ट पार्न चाहन्छु।
सुन्नुहोस् न, त्यसै गरी गौरवको आयोजना, यो पनि भौतिक पूर्वाधारमै जोडिने भएको कारणले म जोडिहाल्छु। विष्णुपन्थी करिडोर बनाउने भन्नुभएको थियो, त्यो कहिले त्यो गर्नु चाहनु भएन, सक्नु भएन, किनभने त्यो करिडोरमा त्यहाँ ठुला व्यवसायीहरूको विभिन्न खालका व्यावसायिक कुराहरू पर्छन्, त्यहाँ तपाईँले हात हाल्न सक्ने कुरै भएन होइन।
ठिक छ, हो हो,
सपना तीर्थ करिडोर यो तपाईँले चाहनु भएन, त्यहाँ वडा नम्बर 2 कै वडा अध्यक्षको एउटा समन्वयमा यो काम भएको भन्ने कुरा त्यहाँका मतदाताहरूले भन्नुहुन्छ। अनि तपाईँ भनिरहनु भएको छ भौतिक पूर्वाधारमा यो गर्नु त्यो गर्नु, गर्नु त भएछ, कागजमा मात्रै सीमित गर्नुभएको छ, करोडौँ रकम यसमै सकिदिनु भएछ।
होइन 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 होइन।
मेयर साहब यो के गरे?
एउटा कुरा के छ भने मैले अघि नै भने नि, एउटा समृद्ध टोखा नगरपालिका बनाउनको लागि अब राज्यको पोलिसी पनि के छ भने, राज्यको नीतिगत निर्देशन पनि के छ भने डिपिआर नबनाइकन राज्यले लगानी नगर्ने भन्ने किसिमको राज्यको पोलिसी छ।
अनि डिपिआरमै करोडौँ सकिदिने त?
डिपिआर करोडौँ सकेका छैन। मूल कुरा के छ भने टोखा नगरपालिकाले जुन 5वटा भवन निर्माण गरेको छ अहिले, त्यो 5वटा भवनको हामीले के अरे कस्तो स्वरूप निर्माण गर्ने भन्ने कुरा त्यसको त के अरे प्लानिङ त गर्नु पर्यो, त्यसको भनेको डिजाइन त निर्माण गर्नु पर्यो, त्यसमा डिपिआर त अवश्य बनाउनु पर्यो। सपोज एउटा उदाहरण दिएँ, यो घर बनाउँदाखेरि त्यसको नक्सा बनाउनु परेन होइन, त्यो नक्सा होइन होइन बनाएको छ।
त्यति मात्रै गर्ने, नक्सामै सीमित बनाइदिने आफ्नो कार्यकाललाई।
मैले भने टोखा नगरपालिकाको जुन 11वटा वडा भएको नगरपालिका होइन, त्यो 11वटा वडामा तपाईँ 5वटा वडा त भाडामा बस्थे भनेपछि त्यो 5वटा जुन ठाउँलाई चाहिँ टोखा नगरपालिकाले डिपिआर बनाएर त्यो भवन निर्माण गरेको छ। अहिले टोखा नगरपालिकाको लगभग 15 करोडमा भवन निर्माण अगाडि बढिरहेको छ। लगभग लगभग हामी अब फिनिसिङको स्वरूपतिर अगाडि बढिरहेका छौँ। जस्तै वडा नम्बर 11 मा हामीले भवन भर्खर बनाएर मैले नै त्यसको अस्ति के अरे सम्पन्नताको भनेको मतलब जुन उद्घाटन गरेँ, वडा नम्बर 9 को उद्घाटन गरेँ, अब वडा नम्बर 2 को भवन बन्दैछ, त्यो डिपिआर नबनी कसरी भवन निर्माण गर्छ?
उद्घाटन गर्नुभयो।
एउटा कुरा एउटा सुन्नु, एउटा बुझेँ मैले, त्यो त्यतातिर जान्छु म, होइन त्यतातिर जान्छु।
होइन, मैले त्यो वडा कार्यालयको कुरा गरेँ होइन, मैले तपाईँलाई 2 नम्बर वडामा बन्ने भनेको खेलकुद मैदान, 3 नम्बर वडामा बन्ने भनेको टोखा रङ्गशाला, यो डिपिआरमा मात्रै सीमित किन हो?
टोखाको वडा नम्बर 2 को भुतखेल 3मा रहेको भुतखेल चौरमा हामीले डिपिआर बनाएकै हौँ। त्यो डिपिआरको अहिलेसम्म भुक्तानी भएको छैन। तपाईँले गएर नगरपालिकामा हेर्न सक्नुहुनेछ। अब मान्छेले कसरी के अरे प्रस्तुति गर्छन् त्यो उहाँहरूको विषयवस्तु भयो।
भुक्तानी त अब आर्थिक वर्षको अन्त्यमा गर्ने होला नि त, नगर्ने काम लगाउने भुक्तानी नदिने।
छैन छैन छैन, होइन होइन, गर्न गर्दैन। किन नदिने? किन नदिने भनेको मतलब हामीले त्यो डिपिआरको जुन अन्तिम फाइनलाइज भएको छैन, एउटा कुरा। अर्को कुरा के हो भने त्यहाँ डिपिआर बनिसकेपछि मैले त्यहाँको आम त्यहीँकै विभिन्न खेलप्रति चाहना गरेका, खेलको भनेको मतलब एउटा जुन भावना बोकेका व्यक्तित्वहरूलाई, विभिन्न राजनीतिक दलका व्यक्तित्वहरूलाई मैले टोखाको मुख्य जुन जहाँनिर खेल मैदान बनाउँदैछौँ तीकै नजिक ठाउँमा मैले ल्याएर उहाँलाई छलफल गराएँ। डिपिआर अत्यन्त सुन्दर बनेको छ, तर त्यसले रूप अझ अन्तिम दिएको छैन। त्यसपछि मैले छलफल गरिसकेपछि विभिन्न राजनीतिक दलहरूले भोलि अवरोध त कतै गर्दैनन् होइन, एउटा मान उद्देश्यले अगाडि बढिरहेको जुन सुन
ठिक छ, उद्देश्यमा शङ्का होइन। तपाईँको घोषणापत्रमा हिजो प्रतिबद्धतामा जे भन्नुभएको थियो त्यो चाहिँ केवल 5 वर्षसम्म पनि कागजमै सीमित राख्नुपर्ने कारण चाहिँ भनिदिनुहोस् न।
होइन होइन होइन, खेलकुद मैदान हाम्रो घोषणापत्रमा उल्लेख भएको थिएन। हामीले भनेको मतलब के छ भने त्यो रङ्गशाला बनाउने भनेर हामीले घोषणापत्रमा उल्लेख गरेका थिएनौँ।
होइन, प्रतिबद्धता त जनाउनु भएको थियो नि होइन जनतालाई।
एउटा म प्रतिबद्धता पनि जनाएको थिएन, तर
ल पछि प्रतिबद्धतै नजनाइकन यो काम सुरु गर्नुभयो, जनतालाई भन्नुभयो होला नि त म यो गर्छु भनेर।
गर्नै पर्यो गर्नै पर्यो नि त। हामीले भनेको मतलब प्रतिबद्धता पत्रमा घोषणा गरेको भन्दा पनि हामीले बढी काम गरेका छौँ। जस्तै टोखा नगरपालिकाले मेरो उज्यालो कार्यक्रम भनेर घोषणापत्र हेर्न सक्नुहुन्छ, प्रतिबद्धता हेर्न सक्नुहुन्छ, त्यहाँ थिएन। मैले किन मेरो उज्यालो कार्यक्रम गर्न खोजेँ त? सडक उज्यालो बनाउनको लागि, सहरलाई भनेको उज्यालो बनाउनको लागि। आज टोखा नगरपालिकामा लामो समयदेखि अन्धकार भएको जुन टोखा नगरपालिका, हाम्रो धेरै भनेको मतलब मानिसहरूले टोखा नगरपालिकाप्रति कहिले यो भनेको मतलब हाम्रो रोड उज्यालो हुन्छ, रोडमा हामी राति कहिलेसँग ढुक्क साथ हिँड्न पाउने अवस्था सिर्जना हुन्छ भनेर जुन जनताले राखेको आवाजलाई टोखा नगरपालिकाले लगभग पुरा गरेको छ। आज तपाईँ सामाकोची चोक थियौँ, झोरको जुन ठाउँसम्म तपाईँले सडकबत्ती देख्न सक्नुहुन्छ। तपाईँ के अरे यता गङ्गोबु चोकदेखि बानेटार हुँदै तपाईँ सूर्यदर्शन हुँदै भुतखेल चौरसम्मको सडकबत्ती देख्न सक्नुहुन्छ, दालगुणाको एरियाको सडकबत्ती देख्न सक्नुहुन्छ। भनेपछि यसरी घोषणापत्र नगरे तापनि हामीले गल्ली गल्लीमा समेत गरेर टोखा नगरपालिकाले सडकबत्ती बालेको छ। अर्को घोषणापत्र जुन हामीले जुन प्रतिबद्धता उल्लेख नभएको कुरा जो टोखा नगरपालिकाले अहिले भर्खरै अस्तिको आर्थिक वर्ष 78-79 मा एउटा सामाजिक जीवनसँग गाँसेको, मानवतासँग के अरे गाँसेको विषयवस्तु जो हामीले टोखा नगरपालिकाले रगत निःशुल्क घोषणा गरेका छौँ, जो रेड क्रस सेन्टरसँग म आफैले एमओई गरेर रगत निःशुल्क दिने काम गरेका छौँ।
होइन, मैले सोधेका कुरामा चाहिँ जवाब दिउँ न।
भनेपछि म त्यतातिर जान्छु।
भुतखेल चौर लगायतका यी
डिपिआरको सन्दर्भमा सुन्नु, डिपिआरको सम्बन्धमा हाम्रा ओडाका जनप्रतिनिधि साथीहरूले बगाइसाथ ओडाको सिफारिस अनुसार नै होइन, उहाँहरूले माग गरिसकेपछि टोखा नगरपालिकाले डिपिआर बनाउनको लागि नगरसभाबाट नै विनियोजित गराएर अगाडि बढाएको हो। जस्तै मैले अहिले उदाहरण दिएँ, हामीले डिपिआर के को बनाउँछौँ, एक वडा एक पार्कको। जस्तै टोखा नगरपालिकाले आठ ठाउँमा पार्क बनाएको छ, कोही सानो बनाएको छ, कोही ठुलो बनाएको छ। जस्तै पर्यटनको आकर्षक केन्द्रको रूपमा रहेको झोरको, त्यहाँ हामीले के अरे बौडेश्वर पार्क निर्माण गरेको छौँ, त्यो पनि डिपिआर बनाएर गरेका हौँ। फेरि डिपिआर भनेको मतलब अर्को हामीले
होइन, विपक्षीहरूको समर्थन हुँदाहुँदै पनि यी डिपिआर भइसकेका अथवा काम सुरु गर्नुपर्ने ठाउँमा पनि तपाईँले बजेट हाल्न सक्नु भएन भन्ने तपाईँलाई आरोप छ मेयर साहब।
एउटा कुरा सुन्नु, होइन एउटा कुरा सुन्नु न, टोखा नगरपालिकाको हामी वैशाख 31 गते निर्वाचनमा के अरे अगाडि बढ्यौँ होइन। वैशाख 31 गते नगरवासीले हामीलाई अत्यन्त प्रेमपूर्ण, सद्भावपूर्ण होइन हामीलाई निर्वाचनमा निर्वाचित के अरे गराउनु भयो र हामी दुईवटा दल निर्वाचित भयौँ। एमालेको तर्फबाट 39 जना जनप्रतिनिधि, नेपाली काङ्ग्रेसको तर्फबाट 21 जना जनप्रतिनिधि हामी जनप्रतिनिधिको रूपमा त्यहाँ अगाडि बढ्यौँ। र म यसरी निर्वाचित गराउनु हुने सम्पूर्ण टोखा नगरवासीलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु, सम्मान पनि व्यक्त गर्न चाहन्छु। र मैले निर्वाचनमा लडिरहँदा आजको अवस्थामा टोखा नगरपालिकाले ठुलो रूप परिवर्तन गर्न सफल भएको छ। त अब आरोपको लागि मान्छेले आरोप लगाउनु त अर्कै कुरा हो होइन।
होइन, त्यो त तपाईँको
र एउटा कुरा के छ भने डिपिआरमा तपाईँ सिधै गएर केलाउन सक्नुहुनेछ। टोखा नगरपालिकामा हामीले डिपिआर बगाइसकेको छ।
कति खर्च भयो भन्नुहोस् त डिपिआरमा मात्रै?
मलाई एराउन्ड भनेको मतलब 1.5 देखि 2 करोड रुपियाँ खर्च भएको हुनसक्छ, किनभने मैले एकदम झुट बोल्नु हुँदैन, सत्य होइन होइन।
हो, करोडौँ रकम चाहिँ कागजमै खर्च होइन?
5 वर्षमा तपाईँ सुन्नु न, 5वटा बिल्डिङ बनाउँदाखेरि तपाईँ 5वटा डिपिआर त बन्नु पऱ्यो नि। भुतखेल चौरको डिपिआर बन्नु पऱ्यो, तपाईँ भनेको मतलब त्यसपछि कल्की मन्दिरको डिपिआर बनाउनु पऱ्यो, बुद्ध मूर्ति हामीले अहिले स्थापना गर्दैछौँ त्यहाँ डिपिआर बन्नु पऱ्यो होइन।
पर्यो हो, कसले परेन भनेको छ, पर्यो, तर त्यतिमा मात्रै सीमित भएर करोडौँ सकियो कि यो चाहिँ अचम्म भयो।
त्यसपछि विभिन्न होइन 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 विष्णुमती करिडोरमा डिपिआर बनेको छैन।
मलाई भन्नुहोस् त, यो विष्णुमती करिडोर होइन, यो चाहिँ किन खोल्न नसक्या?
एउटा कुरा सुन्नुहोस्, विष्णुमती करिडोरको गौरव योजना साङ्ले करिडोर र विष्णुमती करिडोर बनाउने हाम्रो लक्ष्य थियो।
गौरवको आयोजना हो नि तपाईँको नगरपालिकाको होइन?
साङ्ले करिडोर हामीले बनाएको छौँ। तपाईँले
सपनतीर्थ करिडोर तपाईँले बनायो
सपनतीर्थ करिडोर पनि प्रदेश सरकारको योजनामा बनेको, कुनै वडाले बनाएको होइन।
भनेको वडाको संयोजन र पहलमा भन्ने कुरो आइरहेछ त होइन?
त्यहाँ प्रतिपक्ष वडाले होइन होइन, हामीले पहल गरेका हौँ। प्रदेश सरकार जुन मुख्यमन्त्री डोरमणि पौडेल अनि यहाँको माननीय दीपक निरोला अनि त्यहाँको वडाले पहल गरेर हुन्छ।
वडा अध्यक्ष दीपकराज जोशीको त्यो दाबी छ त,
नगर प्रमुख नगर होइन होइन नगर अब त्यो भाषणमा जे गर्दै पनि भइहाल्यो नि, बोली त पहिले मैले त्यहाँ गएर जनतालाई भाषण गरेको छु, म गफ पनि कहिले दिनँ, म यथार्थपरक कुरा गर्छु।
त्यो त तपाईँले पनि गरिरहनु भएको छ नि होइन? भाषणमा त ठुला ठुला कुरा गर्नुहुन्छ, गफ दिनुहुन्छ होइन? होइन, यहाँको एउटा छवि छ मेयर साहब,
जस्तै अहिले आज मैले यो मिडिया मैले आएर मैले सत्य बोल्नुपर्छ, किनभने होला वडाको पनि स्वाभाविक रूप
तपाईँ गफ मिठो गर्नुहुन्छ तर काम चाहिँ तितो गर्नुहुन्छ भन्ने यहाँलाई आरोप छ जनताको, मतदाताको।
होइन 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 तपाईँले जनतामा गएर सोध्न सक्नुहुन्छ होइन।
जनतालाई सोधेर बनाउँदैछु म यो प्रश्न राख्दैछु यहाँलाई।
म जतिको छ नरम बोल्ने, म जतिको पनि मैले कुनै पनि एउटा के छ भने टोखा नगरपालिका आइसकेपछि म आइडियोलोजी हेर्दिनँ। तपाईँ आम जनतालाई सोध्नुहोस्, प्रकाश अधिकारी जो नगर प्रमुख मैले आइडियोलोजी हेर्दैन, मैले एकमात्र रङ समृद्ध नगर हेर्छु।
हो, तपाईँ हो, आरोपै यही छ। तपाईँ आइडियोलोजी हेर्नुहुन्न, तपाईँ आफ्ना व्यवसायीहरू हेर्नुहुन्छ, आफ्ना साथीहरू हेर्नुहुन्छ, आफ्ना मित्र, आफ्नो दलका व्यवसायीहरू हेर्नु त।
होइन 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 यस्तो छ, नो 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 नो, विष्णुमती करिडोरमा होइन होइन, त्यो व्यथा गरौँ।
यो विष्णुमती करिडोर किन नखोल्या तपाईँले भन्दा त्यहाँ ग्रान्डी हस्पिटल पर्छ, त्यो छुने हिम्मत तपाईँलाई छैन।
मैले यो कुरा बारम्बार हाम्रो नगरसभामा पनि जुन छलफल चलाएको छु, त्यहाँ भनेको मतलब विशेष गरी त्यो विष्णुमती करिडोरमा 8 नम्बर, 11 नम्बर, 3 नम्बर र 2 नम्बर नेपाली काङ्ग्रेसका साथीहरूले प्रतिनिधित्व गर्नुहुन्छ। मैले के छ भने कति करोड पैसा सोध्नुहोस् उहाँहरूलाई, एकदम स्पष्ट गरेर सोध्नुहोस्, टोखा नगरपालिकाको तर्फबाट कति पैसा हाल्नुपर्छ र केन्द्रीय सरकारबाट कति बजेट हाल्नको लागि मैले पहल गर्नुपर्छ र अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रबाट डिपिआर बनाउन लगाइसकेको छ होइन, त्यसले भनेको स्वरूप गठन गरिसकेको छ। तपाईँहरू यहीँकै स्थानीय साथीहरूसँग छलफल गर्नुहोस्, जो जो विष्णुमती खोलाको अवस्था पहिलाको र अहिलेको फरक छ। 21 सालको नापी र अहिलेको नापीमा फरक छ। 21 सालमा नापीमा फरक ठाउँमा देखिन्छ खोला, अहिले जुन खोला रूप परिवर्तन गरेर अन्य ठाउँमा देखिन्छ होइन। अब मूल कुरा त्यो फरक देखेको ठाउँमा अहिले बस्ती विकास भइसकेको छ। जुन अहिले खोला बगिरहने ठाउँमा प्रायः मान्छेको लाल पूर्जा छ एउटा कुरा। अब लाल पूर्जा भएको ठाउँमा खोलैमा भनेको मतलब हामी आउनुभन्दा अगाडि तपाईँ टाँसेर घरहरू बनिसकेका छन्, हामी आएपछि भने होइन। र म आइसकेपछि त मैले टाइट गरेको छु र तीकै साथीहरूलाई मैले के भनेको छु, तपाईँहरू लाग्नुहोस्, कुन कुन वडाको भनेको मतलब जनप्रतिनिधिको भूभागमा यसको स्थल पर्छ, तपाईँहरूको संयोजकतामा म समिति बनाइदिन्छु। मैले पनि आफ्नो विशेष पहल गर्छु, किनभने म 24 घन्टा विष्णुमती कोरिडोरमा आएर काम गर्न सक्दिनँ।
हो, ती साथीहरूले सहयोग गरेनन्,
साथीहरू सहयोग गर्नुहोस्, पैसा हाल्नको लागि म नगरपालिकाको तर्फबाट कुनै हालतमा पनि म तयार छु भनेर सोध्नुहोस्। नगरसभामा मैले स्पष्ट उहाँहरूले सहयोग गर्नु भएन, हो सम्पूर्ण सकेन।
तर साथीहरूले सहयोग गरेनन् र यो काम सम्पन्न हुन सकेन।
र त्यहाँ एकदम एब्स्ट्राक्ट पनि छ हेर्नुहोस्। अब हामीले
त्यही त, अब समग्र नेतृत्व तपाईँको नै नगरपालिकाको अनि हुन नसकेका काम चाहिँ साथीहरूलाई त आरोप लगाइदिनु कुरो मिल्छ त मेयर साहब?
होइन हामीले भावना बग्नु हुँदैन। मैले त नेपाल सरकारसँग के भन्छु भने हाम्रो स्थानीय सरकारको स्रोत साधन कमी थियो हेर्नुहोस्, धेरै एब्स्ट्राक्टहरूलाई समाधान गर्नुपर्ने हाम्रो चुनौती र दायित्व थियो।
स्थानीय सरकारले यति धेरै दुरुपयोग गरे कि स्रोत साधनको भन्ने कुरो आएछ, गाडी घोडा होइन, इन्धन, त्यो त टोखा नगरपालिकामा पनि देख्यो नि, सेतो नम्बर प्लेटको सवारी साधनको दुरुपयोग होइन, आफ्ना स्वकीय सचिव बनाएको छ, भाइ भतिजा भर्ना गरेको छ, उनीहरूलाई दिएको छ, दुरुपयोग भएछ, रात बिरात चलेको छ, के गरे यो?
होइन होइन, त्यस्तो त्यस्तो यस्तो त्यो सबै बकमपुसी कुरा हुन्छ है। एउटा कुरा छ भने मैले चढेको गाडी म आएपछि किनेको पनि होइन, म आउनुभन्दा 2 वर्ष अगाडि किनेको गाडी हो त्यो।
त्यसो भयो भने दुरुपयोग गर्नुपर्छ।
त्यस्तो मैले दुरुपयोग कुरा गरेँ होइन, मैले पुरा अहिले जुन तपाईँ नयाँ गाडी किन्नुभयो भन्नुभयो भने त्यसको मैले जस्टिफिकेसन गरेको। त्यसपछि म अब मैले जाँदा भनेको म त सरकारी कामको जुन प्रयोग गर्छु, जस्तै तपाईँ अफिस जाँदाखेरि मैले प्रयोग गर्ने हो स्वाभाविक रूपमा, अझ प्रायः कहिलेकाहीँ त म हिँडेर पनि जान्छु होइन, जनतासँग प्रत्यक्ष भेटघाट हुन्छ भनेर।
उपमेयरले पनि चढ्नुहुन्छ क्यारे गाडी होइन?
अब त्यो राज्यले दिएको कुरा, राज्यले सदुपयोग गरेको, यो टोखा नगरपालिका मात्रै होइन कि देशभरिका सबै उपप्रमुखले चढ्नुहुन्छ होइन। अब उपप्रमुखले किन चढ्नुहुन्छ, किन चढ्यो भन्ने विषयमा उहाँलाई पनि प्रश्न गर्नु होला, मैले होइन ठिक छ।
होइन, सबैलाई गरे प्रश्न के हामीले त तपाईँहरूले चाहिँ सकेसम्मको सेवा सुविधा लिनुपर्ने, जनता चाहिँ खाना नपाएर मरिरहेको अवस्था छ होइन।
अब यस्तो होइन, त्यस्तो होइन, हामीले सुन्न, मैले यो टोखा नगरपालिकाको स्रोतलाई मात्रै टोखा नगरपालिकाले विकास गर्न सम्भव थिएन।
मैले तपाईँको मात्र कुरा गरिराखेको छैन, समग्रतामा राजनीति भनेको जनताको सेवा गर्ने नीति, तर जनता मरिरहेका छन्, एउटा सिटामोल नपाएर तपाईँहरूलाई महँगा गाडी चढ्नुपर्छ, भाइ भतिजा कार्यकर्तालाई पालन पोषण गर्नुपर्छ होइन।
जनताको सेवा स्वाभाविक हो। होइन होइन टोखा होइन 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 होइन, त्यो सबै वाहित कुरा, त्यो सबै तर्कहीन कुरा हो, त्यो वाहित सबै यो गलत कुरा हो।
यो कस्तो खालको राजनीति हो?
पहिलो कुरा त के छ भने टोखा नगरपालिकाले त्यस्तो कुनै किसिमको गलत मनसायले के अरे कामै गरेको छैन होइन। अब मूलत भनेकोमा तपाईँले यहीँ तपाईँको छिमेकी ठाउँमा छ नगरपालिका, यही सिमाना जोडेको नगरपालिका, तपाईँले सूचनाको हक पाउने अधिकार छ होइन।
देखेका छौँ टोखा नगरपालिकाको होइन, हामीले देख्छौँ क्या टोखा नगरपालिकाको सवारी साधन क्लबतिर पनि देखेका छौँ रातिमा हामीले
सूचना होइन होइन, त्यो बेकार कुरा छ, यो सबै हावा कुरा हुन् होइन।
है भनेर विकृति छोप्न खोज्नुहुन्छ मेयर साहब, विकृति स्वीकार गर्नुहोस् न होइन।
तपाईँले त्यो यदि होइन, तपाईँले यदि सुन क्लबमा यदि देख्नुहुन्छ भने फोटो खिचेर उसलाई सार्वजनिक गर्ने हुन्छ होइन।
त्यसो नगरी समस्या समाधान नगर्ने तपाईँ,
हामी त्यो गर्दै यदि देख्नुहुन्छ भने गर्नु
मैले यति सूचनाले नगर्ने तपाईँ समस्या समाधानको पहल नगर्ने यति सूचनाले
होइन, हामीले गरेको छैन त्यो। तर हामी सवारी साधनलाई के अरे नियन्त्रित गर्न चाहन्छौँ, त्यो लक्ष्य साथ हामी अगाडि बढायौँ। जस्तै कुनै किसिमको विवाह समारोहमा होला, पार्टी प्यालेसमा हुनसक्ला, किनभने मलाई जनताले बोलाउँछन्। कुनै किसिमको क्लबमा कार्यक्रम गर्दाखेरि होला मलाई बोलाउँछन्, फेरि दिउँसोको समयमा,
है।
बोला, तपाईँले त्यो विषयमा देख्नु, त्यो बेलामा देख्नु होला। तर गलत मनसायले हामी त्यस्तो क्लबमा गएर आफू विकृति विसङ्गति गर्ने न हाम्रो विगतमा थियो, न अहिले छ, न भविष्यमा हुनेछ।
त्यही त होइन, हामीले सबैको तपाईँले जिम्मेवारी नलिनुहोस् न, त्यहाँभित्र पनि कतिले विकृति गरिरहेका हुन्, हाम्रा यति सूचनाले पनि तपाईँ संवेदनशील भइदिनु पऱ्यो कि यस्ता विकृति रहेछन् भने म सम्बोधन गर्छु भन्नु पऱ्यो।
ठिक छ। अब यस्तो छ, मलाई जहाँसम्म
तपाईँको बानी के रहेछ मेयर साहब भने आफ्ना नजिकको गल्ती, आफ्ना नजिककाले गरेका गल्तीलाई स्वीकार गर्ने र आफ्ना विपक्षीलाई पटक्कै नसहने तपाईँको बानी।
होइन होइन, त्यस्तो होइन, होइन होइन, मैले फ्लोर छ, फ्लोर स्कुल छ, मेरो मित्रको होइन त्यो, होइन
फ्लोरोसेन्ट स्कुल भन्ने छ क्यारे होइन, 8 नम्बर वडामा तपाईँको मित्रको, त्यही भएर यसको शौचालय अहिले पनि विष्णुमती नदीमा जान्छ है, अनि विष्णुमती नदीको किनारा कब्जा गरेर बसेको छ यो विद्यालय होइन।
होइन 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 होइन, एउटा सुन्नु त होइन होइन होइन, सबै सब होइन होइन, त्यस्तो होइन।
तपाईँले आँखा चिम्लिनु भएको छ, देखेको नदेखेको गर्नुभएको छ, आम प्रवृत्ति हो यो स्थानीय तहका सरकारका प्रतिनिधिहरूको।
मैले अहिले त्यो विष्णुमती करिडोरको विषयमा अघि नै मैले त्यसको कुरा प्रश्न पारिसकेको छु। मैले सबै साथीहरूलाई बोलाएर छलफल पनि गरेको छु नगरपालिकामा। अब उहाँहरूले विष्णुमती जुन मनोहर हामीले जस्तै गङ्गबु देखुन्, जुन बसपार्क देखुन्, साङ्ले करिडोर त खोल्यौँ 10 मिटरको होइन
मैले एउटा विद्यालय, यो प्रश्न हामीलाई तपाईँकै मतदाताले दिएको प्रश्न हो, तपाईँका मतदाता जसले त्यहाँ यो समस्या भोगिरहनु भएको छ।
होइन, त्यो गलत मनसायले आएको प्रश्न हो त्यो।
फ्लोरोसेन्ट विद्यालयको शौचालयको त्यो निकास कहाँ खस्छ तपाईँलाई जानकारी छ कि छैन?
एउटा कुरा सुन, त्यो फ्लोरेसेन्टको मात्रै होइन, त्यहाँ सिङ्गो टोखाको जुन धापासीको बस्तीको यतापट्टि जुन विभिन्न बस्तीको शौचालय टोखा त्यो खोलामै खस्ने हो।
रोक्नु पर्यो।
रोक्नलाई त हामीले त्यसको लागि ठुलो भनेको परियोजना अगाडि सारिसकेका छौँ। नगरपालिकाले सँगै सरकारलाई हामीले आवाज बुलन्द के गरेका छौँ भने 2-3वटा करिडोर खोल्ने, त्यहाँको जनतालाई मुआब्जा दिने, वैकल्पिक त हामीले तिनीहरूलाई बसोबास गर्ने स्थान त बनाइदिनु पर्यो नि। जस्तै विष्णु
विष्णुमती किनारमा तपाईँले अब 5 वर्ष होइन, अब 10-15 वर्ष तपाईँलाई मेयर बनायो भने तपाईँले सक्नुहुन्न।
होइन किन नसक्ने, यस्तो छ।
ल, ग्रान्डी अस्पताल त्यहीँ पर्छ, तपाईँ मेयरभन्दा ठुला ठुला व्यवसायीहरू त्यहाँ बस्छन्,
ग्रान्डी हस्पिटल अहिले पनि दिन चाह त्यो सुन, ग्रान्डी हस्पिटल म आएर बनायो, मेरो पालामा बनायो।
त्यही पनि करिडोर त बन्नु पऱ्यो नि त होइन त्यहाँ।
अनि होइन सुन्नु, एउटा कुरा के छ, म आएपछि ग्रान्डी हस्पिटल मभन्दा दशौँ वर्ष अगाडि बनायो ग्रान्डी हस्पिटल।
अनि कसरी बनाउनुहुन्छ तपाईँ? भूमिगत गर्नुहुन्छ?
त्यहाँ जुन घरहरू बनायो दशौँ वर्ष अगाडि बनेको घर, ती नागरिकलाई ल ग्रान्डी हस्पिटललाई त मैले त्यहाँ स्पष्ट के भनिसकेको छु भने यो करिडोर खोल्नको लागि तपाईँ तयार भएर बस्नुहोस् भनेर मैले उहाँहरूलाई आग्रह पनि गरिसकेको छु। उहाँहरू तयार हुनुहुन्छ अहिले पनि खोल्नको लागि। तर मूल कुरा के छ भने मनोहर तीर्थदेखि नै त्यो करिडोर खोल्दै आउनुपर्छ। त्यही कारणले हामीले दुईवटा किसिमको प्लानिङ अगाडि सार्यौँ। एउटा चाहिँ भनेको मतलब के छ भने लाइन पुलिङको अवधारणाबाट अगाडि बढौँ, त्योभन्दा माथिको जमिनलाई तलतिर चाहिँ हाउस पुलिङको अवधारणाबाट अगाडि बढौँ भनेर जुन हामीले परियोजना अगाडि सार्यौँ। र त्यो हाउस पुलिङबाट जाँदाखेरि पनि त आखिर डिस्ट्रोय त गर्नु पऱ्यो नि, हरेक घरहरू पर्खाल भत्काउनु पऱ्यो, पर्खालसम्म त तपाईँ घर बनिसकेको छ, घर तोडफोड गर्नुपर्छ।
त्यो गर्ने हिम्मत छ त मेयर साहबलाई?
राज्यले मलाई भने सब सहयोग दियोस् न, म तयार छु।
तपाईँ स्थानीय राज्य, स्थानीय सरकार तपाईँ आफै हो होइन?
मसँग के छ, मसँग न सैनिक छ, न भनेको म त सुरक्षा अङ्ग छ, न भनेको म त न मसँग स्रोत छ।
होइन, जनतालाई विश्वासमा लिएर गर्नु पर्यो, सेना लगाएर खोल्ने हो करिडोरहरू। मिलेन मिलेन कुरो मिलेन, मेयर साहबको कुरो मिलेन
सुन, मैले एउटा उदाहरण, जनसमुदायलाई त्यहाँको मुआब्जा दिएर यदि मुआब्जा दिँदा दिँदै पनि राज्य होइन, मैले त्यो भन्न खोजेन, सेनाको कुरा, मुआब्जा दिएर यदि जनसमुदाय भने कोही कोही जनसमुदाय अटेरी हुनसक्छ नि।
हो। सेना लगाएर खोल्ने करिडोर हामीलाई चाहिएको छैन, जनताको विश्वास जितेर खोल्नुहोस् करिडोर।
त्यस कारण मेरो पहिलो लक्ष्य चाहिँ कि त्यहाँको जनसमुदायलाई मुआब्जा दिनैपर्छ, एनी कस्टमा मुआब्जा दिनुपर्छ।
ल,
अनि त्यसपछि उहाँहरूलाई सर्भाइभ हुने खालको ठाउँमा पुर्याउनु पर्छ।
तपाईँले चुनाव ताका गरेका
अब हामी स्थानीय सरकारले त सम्भव छैन अहिले, हामीले हाम्रो स्थानीय सरकारको तर्फबाट सङ्घीय सरकारलाई हामीले घचघचाएका छौँ।
तपाईँले
त्यहाँको माननीय भीमसेन दासलाई भनेको छ हामीले, त्यो क्षेत्र भीमसेन दासको क्षेत्र पर्छ, उहाँ अहिले गठबन्धन सरकारको सांसद पनि हो। म उहाँलाई के यो ठाउँबाट के अपिल गर्न चाहन्छु, तपाईँ अगाडि बढ्नुहोस्, नगर प्रमुख साथ दिन तयार छ।
अप्ठ्यारोमा अरू अगाडि बढ्नुपर्ने तपाईँको मनोवृत्ति रहेछ है।
माननीयले जान्नु पर्ने, माननीयले त सङ्घीय सरकार सुन्न सुन्नु होइन, त्यो भन्नु खोजेन।
स्थानीय सरकारको मेयर साहब भएर बस्ने, अप्ठ्यारो परे कहिले भीमसेन दास देखाउने, कहिले वडा अध्यक्ष दीपक राज जोशी देखाउने।
मैले के भन्न खोजेँ भने अहिले त सरकार त उहाँहरू हुनुहुन्छ नि, सरकारले बजेट त्यहाँ 10 अरब त्यहाँ सुन्नु, 10 अरब पैसा लाग्छ, 10 अरब मैले टोखा नगरपालिकाले गर्न सक्छु।
स्थानीय सरकार तपाईँको छ, जनताको जनताले मत हालेर तपाईँलाई सरकारमा निर्वाचित गरेको हो सर। अब सुन्नुहोस् त, हिजो तपाईँका
टोखा नगरपालिकाले 5 वर्ष बढी बिरलै 3 अरब जति खर्च गर्नु पाउने अधिकार राख्छ होला अहिले हिसाब गर्दाखेरि।
निर्वाचन ताका
तपाईँ भनेको म त सङ्घीय सरकारले खरबौँ खरब बजेट राख्न सक्छ। म अहिले तपाईँलाई भनेको म त यो सूचना माध्यमबाट के अपिल गर्न चाहन्छु, सबैलाई के अनुरोध गर्न चाहन्छु भने 10 अरब पैसा त्यो ठाउँमा सङ्घीय सरकारले छुट्याओस्, त्यो करिडोर खोल्नको लागि पहिलो भनेको म त पाइला म साथ दिन्छु, म यो वचन दिन चाहन्छु।
ल ल, हिजो निर्वाचन ताका हरेक समस्याको छुमन्तर गर्छु भन्दै भाषण गर्दै हिँड्नु भएको छ।
होइन, मैले भनेको छैन, भनेको छु।
एउटा स्मरण गराउँछु, टोखा नगरपालिकाको संस्कृति पर्व जोगाउनका निमित्त 5 करोडको अक्षय कोष खोल्छु भन्ने तपाईँले भनेको किन?
भन्नुहोस्, ठिक छ, भन्नुहोस् भन्नुहोस्। होइन होइन, गफ होला त्यो, भनेको छैन मैले 5 करोडको बोलेकै छैन।
तपाईँले भन्नुभएको छैन? कति करोड भन्नुभयो?
मैले भनेको मतलब के छ भने यहाँको साथीहरू मिलेर आउनुहोस्, संस्कृति संरक्षण क्षेत्रसँग जोडेको विषय टोखा नगरपालिका 1 करोड बराबरको कानुन र विधि बनाएर अक्षय कोष खडा गर्नको लागि म तयार छु भनेर मैले बोलेकै हो।
अक्षय कोष खोल्छु, एक पैसै पनि थर्नु भएन किन
तथापि सुन्नु, तथापि मैले घोषणा गरेको त पहिला निर्वाचनमा होइन नि, अस्ति लगभग 6-7 महिना भयो मैले घोषणा गरेको, तीको कार्यक्रममा गएर घोषणा गरेको। मैले नगरसभामा घोषणा गरेको त मान्छे, तथापि त्यहाँ संस्कृति संरक्षण क्षेत्र विकास कोष खडा गरेर पहिला त्यसको भनेको म त डिजाइन निर्माण गरौँ, त्यसको कार्यविधि निर्माण गरौँ र यहाँको वडाध्यक्ष 2 र 3 को वडाध्यक्ष बसेर छलफल चलाउनुहोस्, कार्यविधि बनाउने कस्तो कस्तो किसिमको भनेको मतलब जुन त्यहाँ विषयवस्तु थप्ने हो त्यसको तयारी गरेर ल्याउनुहोस्। म 1 करोड रुपियाँ हाल्नको लागि नगरसभाबाट विनोद गरेर अगाडि बढ्न तयार छु भनेर मैले उहाँहरूलाई वचन दिएको थिएँ, तर त्यो कार्यविधि आएन।
भनेको आएन। संस्कृति प्रेमीहरूले त्यो रुचाएनन् अक्षय कोष।
कार्यविधि नआएपछि तथा रुचाउनु भएको छ।
अनि
तथापि हामीले त्यो संस्कृति संरक्षणसँग जोडेको विषयहरू हामीले टोखा नगरपालिकाले करोडौँ हामीले खर्च गरेका छौँ।
अहिलेको निर्वाचनमा पनि टोखा बजारमा गएर यही भाषण गर्ने होइन त मेयर साहब?
जस्तै सुन्नुहोस्, होइन, जस्तो छप्पन तीर्थ मन्दिर टोखा नगरपालिकाको भवनले बनेको, के अरे पैसाले बनेको, लगभग 1 करोड चाहन्छन्। चण्डेश्वर मन्दिरमा हामीले 1 करोड चाहन्छन् पैसा हालेका छौँ। त्यसपछि नासापासा छिणी जुन संस्कृति के अरे सम्पदासँग जोडेको विषयवस्तुमा हामीले लगभग 1 करोड रुपियाँ पैसा हालेका छौँ। तपाईँ भनेको मौलिकतासँग जोडेको जुन टोखाको भने मुख्य सडक जुन गेटदेखि गणेश मन्दिरसम्म तपाईँ हामीले ढुङ्गा सोलिङको लागि 2 करोड पैसा लगानी गरेका छौँ। त्यसपछि त्यहाँको कलात्मक कुवा बनाएको छौँ। त्यसपछि त्यहाँ भनेको मतलब मसान काली पार्टी बनाएको छौँ। एउटा उदाहरण तपाईँलाई म यो कार्यक्रममा मार्फत दिन्छु। जब म निर्वाचित भएर जब 1 वर्षपछि त्यहाँ एउटा दाह संस्कार हुने सन्दर्भमा एउटा समाजसेवीको दाह संस्कार हुन्छ म पुगेको थिएँ। जो भुतखेल चौरमै भनेको म दाह संस्कार हुँदैछ पहिला परम्परा मलाई थाहा थिएन। तत्कालै मैले त्यहाँको भनेको म त साथीहरूलाई भनेर यो दाह संस्कार बनाउने ठाउँ टोखा नगरपालिकाले जिम्मा लिन्छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर अहिले दाह संस्कार पनि हामीले बनाएका छौँ।
तपाईँले यदि धेरै काम गर्नु भएको रहेछ, तर तपाईँको मतदाताहरू तपाईँदेखि यति धेरै असन्तुष्ट किन?
भनेपछि होइन, छैन छैन, तपाईँ छैन छैन, तपाईँले अहिले सुन्नु, अहिले गएर सोध्नुहोस् जनसमुदायलाई।
आज हामीले विभिन्न ढङ्गबाट केही दिन यतादेखि तपाईँको त्यहाँ मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ, होइन? ल सुन्नुहोस्, तपाईँले प्रकाशजी, तपाईँका निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका हरिहर अधिकारीले योभन्दा अगाडि 2074को निर्वाचनमा 7514 मत, तपाईँले 8895 र नेकपा माओवादी केन्द्रका उम्मेदवारले 2300 मत जति प्राप्त गर्नुभएको थियो, होइन?
मत ल्याउनु भयो 8800 मत हो, लगभग समथिङ 2300 मत।
र अब तपाईँ दोहोरिन चाहिरहनु भएको छ नि,
मैले दोहोरिन
तपाईँको आकाङ्क्षा छ नि त, होइन?
व्यक्तिगत रूपमा मेरो चाहना गरेर होइन, यसो मैले टोखा नगरपालिकामा मैले वास्तवमा यो जुन प्रतिबद्धता पत्रमा के अरे भन्दा पनि मैले जनसमुदायलाई के आग्रह गरेको थिएँ भने, के अपिल गरेको थिएँ भने मलाई जिताउनुहोस्, मेरो पार्टीलाई दिनुहोस्, म टोखा नगरपालिकाको मुहार फेर्नको लागि म एक कदम अगाडि बढ्छु भनेर मैले जुन वचन दिएको थिएँ आज त्यो पुरा भएको छ, आज पुरा भएको छ।
हिजोको कामहरू मैले पुरा गर्न बाँकी छ, अब गर्छु भनिरहनु भएको थियो अघि नि। अब किन जिताउने, अब किन जिताउने, अब त नजिताए नि भयो नि है।
जिताउने यस्तो होइन। अब स्वाभाविक रूपमा राजनीतिक कर्मी हो, राजनीतिक यात्रामा हामी लामो इतिहास बोकेको मान्छे हो, जनआन्दोलन
त्यही त। तर राजनीतिक कर्मीहरूलाई विभिन्न आरोप लाग्ने गरेको छ, व्यक्तिगत रूपमा पनि तपाईँलाई वित्तीय ठगीको आरोप लागेको थियो,
छैन छैन छैन, त्यो त त्यो फरक फरक पाटोको विषय हो, त्यो वित्तीय ठगेको होइन होइन, यस्तो छ।
तर नैतिकताको कसीमा पनि त घोट्न पर्यो नि, होइन, जनप्रतिनिधिहरूलाई।
अब यसको इतिहास हो भने भन्यो भने मलाई समय धेरै लाग्छ। म तपाईँले समय दिनुहुन्छ भने त्यो गलत कुरा हो।
छोटोमा गर्नुहोस् त, तपाईँले
कहिलेकाहीँ के हुन्छ भने अब यो नेपाल सरकार नखा बिस लाग्छ, परिबन्ध पनि परिन्छ।
नखाएको विष लाग्छ
तपाईँ भनेको मतलब न्यायको कठघरामा भनेको त्यो विचार दिन्छ, जिल्ला अदालतबाट मुद्दा फैसला भएको छ।
ल, के भएको थियो छोटोमा भन्नु, के भयो?
भएको कुरा के छ भने 2000 सर्वोच्चमा मुद्दा चलिरहेको छ होइन।
उच्च अदालतले तपाईँलाई दोषी करार गरेको छ।
2071 सालमा त्यो भनेको मतलब मुद्दा अगाडि बढ्यो। त्योभन्दा अगाडि म सहकारी संस्थाको जुन दर्ता गर्ने सन्दर्भमा मैले नागरिकता दिएँ। नागरिकता दिएपछि मलाई एक कार्यकालको प्रथम साधारण सभाबाट उपाध्यक्षमा मलाई साथीहरूले मनोनित गर्नुभयो। मैले 4 महिनापछि रिजाइनेसन दिएँ, किनभने मेरो कामको व्यस्तता कारणले गर्दाखेरि। त्यो म प्रथम साधारण सभाको उपाध्यक्ष 4 महिनापछि रिजाइन दिएको, मसँग रिजाइनको के अरे बगायत प्रमाण छ। त्यो साधारण सभाले मलाई के अरे विदाई गरेको बगायत त्यसको प्रमाण छ। त्यसपछि त्यो दोस्रो साधारण सभा, तेस्रो साधारण सभा, चौथो साधारण सभा र पाँचौँ साधारण सभा घटना भनेको म बसेको त पहिलो साधारण सभा, त्यो भनेको म त घटना कहिले गयो त पाँचौँ साधारण सभा भनेपछि 2.5 वर्ष 3 वर्षपछि त्यो त्यहाँको डाइरेक्टर अध्यक्षले केही पैसा हिनामिना गरेर ऊ सुसाइड भएर मऱ्यो, मृत्यु भयो। मृत्यु भएपछि अनुसन्धानको क्रममा स्वाभाविक रूपमा मलाई पनि भनेको मतलब अदालतले जुन अगाडि सार्यो, सारिसकेपछि मैले सबै प्रमाण दिएर भनेको मतलब अदालतमा के अरे जुन मुद्दा लड्ने जिल्ला अदालतले मलाई सफाइ गर्यो, सफाइ दियो।
ल ठिक छ, यो त
स्वाभाविक रूपमा मेरो तथ्यले पनि के बोल्छ भने म भनेको मतलब विभिन्न भनेको मतलब विचार दिन्छ।
भनेपछि अदालतमा यो अहिले विचाराधीन मुद्दा छ। ल तपाईँको कुरा बुझेँ। ल अन्तमा प्रकाशजी, अब अहिले तपाईँ त एउटा प्रतिनिधि पात्र हुनुहुन्छ, यस थुप्रै स्थानीय तहमा आएका व्यक्तिगत खालका समस्याहरू र जुन खालको निर्वाचित भएर आइसकेपछि जनताका आकाङ्क्षालाई लात हान्ने प्रवृत्ति अब आउँदो समयमा तपाईँलाई जनताले फेरि एकचोटि अवसर दिनुभयो भने त्यो प्रवृत्ति चाहिँ निकै न्यूनीकरण गरेर जनताको सेवा गर्ने मनोवृत्तिलाई चाहिँ बढाउनु होला, हाम्रो शुभेच्छा छ।
यस्तो सुन्नु, अब एउटा कुरा के छ भने मैले 5 वर्ष पनि जनताको सेवा गरे हो। मेरो 24 आवर्स सुत्ने समय पछि, सुत्ने समय बाहेक होइन त्यो त होइन होइन त्यस्तो होइन।
होइन, धेरै प्रतिनिधिले चाहिँ आफ्नै सेवा, आफ्नै परिवारको सेवा, कार्यकर्ताको मात्रै सेवा गरे कि भन्ने आरोप छ।
यदि त्यस्तो सेवा गरेको भए सीमित ठाउँमा विकास हुन्थ्यो होला। आज हरेक वडामा 80% विकास गर्न सफल भएको छौँ।
ल हुन्छ,
जुन इन्टर रिङ रोड भएको जुन मेलम्ची खानेपानी पाइप टोखा नगरपालिकामा प्रवेश गरेर आज नगर प्रमुखको नाताले सहयोग के अरे सफल भएको छौँ होइन। तपाईँ भनेको म त चिनको तिब्बतको नागो सिटीसँग सम्बन्ध कायम गरेर मैले भनेको म त अक्सिजन भनेको म त सिलिन्डरसहित विभिन्न यो जुन कोभिडको सामग्री ल्याएर टोखा नगरपालिका सेवा गर्ने मौका पाएको छ, हस्पिटल खोल्ने मौका पाएको छ, 1 देखि 11सम्म स्वास्थ्य चौकी निर्माण गर्न सफल भएको छ होइन।
ल हस्ते सेवा गर्नकै निमित्त तपाईँलाई जनप्रतिनिधि बनाएको हो, सेवा गर्नै पर्छ। र
त्यसपछि पार्क निर्माण गर्न सफल भएको छ।
स्वास्थ्य भनेको मतलब परीक्षण गर्न सफल, जस्तो मेयर दीर्घायु स्वास्थ्य परीक्षण गर्न सफल भएको छ, होइन, रगत निःशुल्क गर्न पाएको छ, कोभिडको समयमा पोषण भत्ता दिन सफल भएको छ।
हस्, हुन्छ, हस् हस् हस्, हुन्छ
मैले यही कुरा गर्ने आज 50वटा भनेको मतलब विषयवस्तु छ।
हुन्छ। जनताको शासक होइन, जनताको सेवक हो यहाँहरू।
यसरी भनेको मतलब सेवक भएर हामी काम गरेका छौँ।
जनताको सेवककै रूपमा काम गर्नुभयो होला भन्ने अपेक्षासहित आगामी समयमा पनि अवसर पाउनुभयो भने त्यही गर्नुहोस्, हाम्रो शुभेच्छा।
स्वाभाविक। ठिक छ, धन्यवाद, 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 धन्यवाद।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले एकदम जनताको सामु, नागरिकको सामु जुन विषयवस्तु राख्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद र यो टिमलाई पनि धन्यवाद र सम्पूर्ण नगरवासी लगायत देशवासीलाई नमस्कार, धन्यवाद।
हस्, घोषणा, प्रतिबद्धता र सम्बोधन यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ बागमती प्रदेश काठमाडौँ जिल्ला टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस् त, नमस्कार।